बागलुङ कालिका मन्दिर प्रेम, आस्था र चमत्कारको अद्भुत सङ्गम पनि हो। पर्वतका राजा र पाल्पाकी राजकुमारीको प्रेमसँगै ल्याइएको कालिका देवीको मूर्ति डोलीबाट नउठेपछि त्यही ठाउँमा मन्दिर बनाइयो र पूजापाठ गर्न थालियो भन्ने किंवदन्ती छ। एउटा रोचक विश्वासअनुसार मध्यरातमा कालिका भगवती बाघ चढेर कालीगण्डकी नदीमा नुहाउन जानुहुन्छ भन्ने विश्वास रहेको छ। विक्रम सम्वत 1769मा बनेको यो मन्दिरको गजुरमा 1634वटा शाके सम्वत लेखिएको छ, जसले यो मन्दिरलाई अझ ऐतिहासिक रूपमा पनि प्रमाणित गरेको छ। आज पनि हजारौँ भक्तजन यहाँ पुग्छन्। खुसी, वैवाहिक जीवन र मनोकाङ्क्षा पूर्तिको कामनासहित विक्रम सम्वत 2016 सालदेखि यहाँ पशु बलिको सट्टा परेवा उडाउने नयाँ परम्परा सुरु भएको छ। आस्था र मानवताको यस्तो सुन्दर मेल कमै मन्दिरहरूमा पाउन सक्छौँ हामी। आज हामी नेपालकै प्रसिद्ध बागलुङ कालिका मन्दिरको विषयमा रोचक किंवदन्तीसहित भिडियोहरू बनाउँदैछौँ। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। नेपालको गण्डकी प्रदेशको बागलुङ नगरपालिकामा अवस्थित बागलुङ कालिका मन्दिर पहाडको डाँडामाथि बनाइएको यो मन्दिर जहाँ हजारौँ भक्तजनहरूको आस्थाको केन्द्र पनि बनेको छ। प्रेम र शक्तिको अद्वितीय प्रतीक पनि हो बागलुङ कालिका मन्दिर। यस मन्दिरको सुरुवात एक रोचक प्रेम कथाबाट सुरु भएको मानिन्छ। विक्रम सम्वत 1769तिरको कुरा हो। पर्वत राज्यका राजा र पाल्पा राज्यकी राजकुमारी बीच जब विवाह हुन्छ, त्यसपछि राजा आफ्नो धर्मपत्नीलाई साथमा लिएर फर्कँदै गर्दा साथमा ल्याइएको पाल्पा कालिका भगवतीको मूर्ति। तर चमत्कार त तब भयो जब यो डोली बागलुङ पुग्दा एक ठाउँमा रोकियो। डोली उठाउने धेरै प्रयास गरियो तर डोली उठाउन सकिएन। अन्तत बाजा गाजा पूजा र बिन्ती गरेपछि एकजना ज्योतिषले भने देवी यहीँ बस्न चाहन्थिन्। राजाले तत्काल यही ठाउँमा मन्दिर बनाउने आदेश दिए र त्यही मूर्ति आज बागलुङ कालिका मन्दिरको रूपमा पूजाआजा गरिँदै आएको छ। बागलुङ कालिकालाई लिएर धेरै जनविश्वास र किंवदन्तीहरू पनि छन्। मध्यरातमा कालिका भगवती बाघ चढेर कालीगण्डकी नदीमा नुहाउन जानुहुन्छ भन्ने किंवदन्ती छ। स्थानीयहरू विश्वास गर्छन्। राति देवीको पदचाप सुनिन्छ। कहिलेकाहीँ मन्दिरमा फुलहरू एकाएक ऐलाउँछन्, पानी पोखिन्छ, मानव देवी आफै फर्किनु भएको भनेर पनि विश्वास गरिन्छ। मन्दिरको बनावट नेपाली परम्परागत प्यागोडा शैलीमा बनाइएको छ। गजुरमा कुदिएको शाके सम्वत 1634 जुन विक्रम सम्वत 1769को आसपासमा पर्छ। यसले कलाकृति, मूर्तिहरू, ढोका र छानाहरू सबै नेपाली धार्मिक वास्तुकलाको गहिरो झल्को दिने गरी बनाइएको छ। बागलुङ कालिका मन्दिरमा वर्षेनी दसौँ हजार मान्छेहरू आउने गर्छन्। कालरात्रि र अन्य तिथिहरूमा हजारौँ भक्तजनहरूले भरिन्छ यहाँ। विशेष गरी दाम्पत्य जीवन, सुखद दाम्पत्य जीवन, सन्तान र मनोकाङ्क्षा पूर्तिका लागि यहाँको दर्शन गर्ने गरिन्छ। बागलुङ यात्रा नगरी दसैँको टीका पूर्ण नहुने विश्वास पनि धेरैको मनमा बसेको हामी पाउन सक्छौँ। अहिलेको जमानामा धार्मिक आस्थामा पनि परिवर्तन आएको छ। विक्रम सम्वत 2016 यता यहाँ पशु बलिको परम्परा हटाइएको छ र त्यसको सट्टा परेवा उडाएर आस्थाको प्रतीक र शान्तिको प्रतीकका रूपमा पनि मन्दिरलाई स्थापित गर्न खोजिएको छ। यो परिवर्तनले मन्दिरलाई अझ प्रगतिशील र शान्तिपूर्ण बनाएको छ। बागलुङ कालिका मन्दिर कुनै सामान्य मन्दिर होइन हो। यो एक प्रेमको सम्झना, एक चमत्कारको गाथा, एक देवीको शक्ति र परिवर्तनको प्रेरणा पनि हो मन्दिर। जुन मन्दिर आफैले आफ्नो थलो रोजिन्, जहाँ बाघ पनि भगवतीको सवारी बन्ने गर्छ। यो मन्दिर हाम्रो संस्कृति, इतिहास, आस्था र गौरवको धरोहर पनि हो। बागलुङ कालिका माईले तपाईँहरू सबैजनाको रक्षा गरून्। जय बागलुङ कालिका।